रामेले ज्वरो आउने गरी कुटेर खेदायो कि क्या हो?
माल खानको लागि पैसा चाहियो।
जाबो गाँजा खानलाई पनि 1000 रुपियाँ चाहिन्छ त।
गाँजा मात्रै होइन, अरू पनि खान्छु।
रामको ज्वाइँ गजेडी पर्यो भनेको त त्यो भन्दा पनि माथिको परेछ।
यी 2 लाख रुपियाँ लिएर आए। यो 2 लाख पैसाले करोडौँ कमाउने आँट र साहस गर्नुपर्छ।
भने विदेश जाने पक्का भएन रहेछ। आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला।
अहिले समीरले आफ्नो हुलिया देखाइरहेको छ। समीरले गाँजा सँगसँगै अरू थुप्रै कुराहरू पनि खाँदा रहेछन्। अनि त अहिले रामको घर आएका थिए। अनि त 2 दिन भइसक्यो मैले केही खानु नपाएको, म पागल जस्तो भइसकेँ भनेर दिदीको घरमा पुगेका थिए। यता अहिले रामको विदेश जाने कुरा भिसा पनि आइसकेको छ। अनि भिसा आइसकेपछि अब तपाईँले 2 लाख रुपियाँ पैसा बुझाउनु पर्ने हुन्छ। अनि यता समीर पनि मलाई पैसा चाहियो भन्दैछ, उता राम पनि विदेश जानुको लागि 2 लाख रुपियाँ पैसा चाहिरहेको छ उसलाई। यता समीर खाना नपाएर पागल जस्तो भएर हिँडेको छ। जो मान्छेलाई देखे पनि उसले के लगाएको छ, उसको घरमा के छ, सबै कुरो हेरिरहेको छ। रामको बुबाले भने कतैबाट 2 लाख रुपियाँ पैसा लिएर आउँछन्। यो 2 लाख रुपियाँ पैसा दिइसकेपछि समीरको त पैसा देख्न साथ उसले अब यो पैसा म लुट्छु भनेर सोचिरहेका थिए। अनि त राति भइसकेपछि समीर त आफ्नो हुलिया परिवर्तन गरेर पैसा लुट्न आएका थिए र कोठाभित्र झ्यालबाट पसेर पैसा पनि लुट्न खोज्छन् र लुटेर पैसा आफ्नो हातमा लिएर बाहिर पनि निक्लिन्छन्। तर यो कुरा रामले थाहा पाउँछन्, सुनिहाल्छन्। अनि त पिछा गरेर आँगनसम्म आइपुग्छन्। अनि त त्यो मान्छेलाई छेकेर समातिसकेका हुन्थेन। अनि त अचानक पछाडिबाट आएर रामको टाउकोमा चिरपटले हान्छन्। त्यो अरू कोही नभएर आफ्नै बहिनी पूजाले हानेका थिए। अब यहाँनिर कुरा आउँछ कि पूजाले किन यस्तो गरियो होला त? के यो सपना थियो या साँच्चै नै यस्तै भएको यो सिरियलमा? मलाई लाग्छ कि रामको बेइज्जत नहोस् भनेर या उसको समीरले पैसा चोर्यो भन्ने थाहा पाइसकेपछि रामलाई कति रिस उठ्ला त, यो कुरा दाइलाई थाहा नहोस् भनेर पूजाले पछाडिबाट आएर हमला गरेर रामलाई बेहोस बनाइसकेका छन्। मलाई चाहिँ त्यस्तो लाग्छ। सो तपाईँहरूलाई के लाग्छ कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिनु भएको छैन भने कृपया सब्सक्राइब गरी हाम्रो यस च्यानलमा जोडिरहनुहोला।